वास्तवमा लोकतन्त्र र गणतन्त्रको सबैभन्दा आवश्यकता तमुहरू र विशेष गरी नेपालको चाहिँ अधिकांश पिछडिएका जनजातिहरूको लागि आवश्यक छ र अनिवार्य छ। किन भन्दा जबसम्म एउटै धर्म भ्यू, एउटै भाषाका चाहिँ मान्छे, एउटा व्यक्तिले चाहिँ अधिनायकवादी शासन चलाउँछ, तब देशको सम्पूर्ण भाषा संस्कृतिहरू र चाहिँ जात जातिका चाहिँ हक अधिकारहरू चाहिँ सबै लोप भएर हराएर निमट्यान्न भएर जान्छन् र एउटै भाषा एउटै संस्कृतिको अधिनायकवादी देशमा चल्छ। यो चल्दै आइरहेको छ। यसको भुक्तभोगी र चाहिँ सबैभन्दा पीडित भनेको हामी तमुहरू हो, हामी जनजातिहरू। त्यसकारण सबैभन्दा अगाडि यो लोकतान्त्रिक आन्दोलनमा जनजाति अगाडि आउनुपर्छ र तमुहरू अगाडि आउनुपर्छ। गण्डकी प्रदेशको हकमा तमुहरूको क्षेत्र, तमुहरूको राजधानी भनेर चिनिने पोखरामा आन्दोलनको अगुवाई तमुहरूले गर्नुपर्ने थियो। यो विडम्बना भइरहेको छ। तमुहरूले यो पोखराको आन्दोलनको अगुवाई पनि गर्नुपर्छ, शहीदहरू पनि तमुहरू नै हुनुपर्छ र भोलिको राज्य सञ्चालन र भोलिको गण्डकी प्रदेशको चाहिँ राज्य संरचनाको चाहिँ सम्पूर्ण संरचना पनि गाह्रो पनि तमुहरूले नै चलाउने हैसियत राख्नुपर्छ। त्यसकारण यसरी चाहिँ राजनीतिबाट टाढा बस्नुभएका सम्पूर्ण चाहिँ राजनीतिबाट चाहिँ आँखा चिम्लेर सुतेर मुख बुझाएर बस्नुभएका तमुहरूका नेता बनाउँदाहरू, तमु सङ्घ संस्थाहरू सबै चाहिँ अहिले मौन बसेका छन् र भित्रभित्र रूपमा दरबारीहरूको चाहिँ षड्यन्त्रमा चाहिँ एउटा चाहिँ चाकडी बजाउने र चापलुसी बजाउने कुराहरू चाहिँ भइरहेको छ। यो अत्यन्तै विडम्बना र चाहिँ दुःखको कुरा हो। त्यसकारण तमु युवा सांस्कृतिक परिवारले आज सानै रूपमा भए पनि यसको सुरुवात भएको छ। त्यसकारण अब सम्पूर्ण तमु महानुभावहरूले चाहिँ कुरा बुझ्नेछ, सचेत हुनेछ र चाहिँ अब निकै चाँडै नै सडकमा आउनेछ र यो गण्डकी प्रदेशमा विशेष गरी तमुहरूले चाहिँ आफ्नो हैसियतलाई सधैँ उच्च राख्नेछ।